तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
Ravish met multiple organic farming groups. In one of the sessions, he met Dr. Manjunath, a seasoned natural farmer and trainer. It was a wake-up call for him.
ಆವಾಗ ನಮ್ಮದು ತೋಟ ಎಲ್ಲ ಸಂಪೂರ್ಣ ಹಾಳಾಗಿತ್ತು, ಬೋರ್ವೆಲ್ ಇಲ್ಲ, ಏನೂ ಇಲ್ಲ, ಏನೂ ಮಾಡೋಕ್ಕಾಗ್ತಾ ಇಲ್ಲ ಅಂತ ಪರಿಸ್ಥಿತಿ ನಾವು ಇದ್ವಿ ಅವಾಗ. ಯಾಕಂದ್ರೆ ಒಂದ್ ಕಡೆ ಸಾಲ ಕೊಟ್ಟಿರೋರು ಮನೆ ಹತ್ರ ಹುಡ್ಕೊಂಬತ್ತಿದ್ದಾರೆ, ನಾವು ಮನೆ ಜೀವನ ಮಾಡ್ಲಿಕ್ಕೆ ಕಷ್ಟ ಆಗಿದೆ ಅಂತ ಪರಿಸ್ಥಿತಿಲಿ ಇದೀವಿ ನಾವು. ಅವಾಗ ಇವ್ರದ್ದು ಬೇರೆ ಬಂದು ಹೆಂಗಪ್ಪ ಮಾಡೋದಂತ ನಾನು ಯೋಚನೆ ಮಾಡ್ಕೊಂಡು ಹೋದೆ.
यसरी यो चलचित्र हामी हेर्दैछौँ विभिन्न र यो ट्विन म्याङ्गो फार्म स्टे बिचगाउँबाट तपाईँहरूलाई मैले फेरि पनि यो
ಅವರು ಬೋರ್ಡ್ ಮೇಲೆಲ್ಲ ಬರೆದು ಹೇಳ್ತಾ ಇದ್ರು, ಇಲ್ಲಿ ನುಗ್ಗೆ ಹಾಕಿ, ಇಲ್ಲಿ ಬಾಳೆ ಹಾಕಿ, ಇಲ್ಲ ಇದು ಹಾಕಿ, ಇದು ಹಾಕಿದ್ರೆ ಇಷ್ಟು ಲಾಭ ಬರುತ್ತೆ, ಇದು ಇಷ್ಟು ತಿಂಗ್ಳಿಗೆ ಬರುತ್ತೆ ಅಂತೆಲ್ಲ ಹೇಳ್ತಾ ಇದ್ರು. ಹಂಗಾಗಿ ನೀವು ನಮ್ಮ ತೋಟಕ್ಕೆ ಬಂದು ಹೇಳ್ಕೊಡೋದಾದ್ರೆ ನಾನು ನೀವು ಹೇಳಿದ್ದೆಲ್ಲ ಮಾಡ್ತೀನಿ ಅಂತ ಹೇಳಿದೆ ಅವ್ರಿಗೆ.
यसरी यो आगोहरू बलेको तपाईँहरूलाई म देखाइरहेको छु। एकदम जनचेतनामूलक र कुन कुन कुरालाई कसरी संरक्षण गर्नुपर्ने कुरा फेरि पनि यो गोरुबथान हाई स्कुलका टिआइसी असिम राई तपाईँलाई हामी देखाउँदैछौँ।
ಅವಾಗ ಅವರು ಹಿಂದೆ ಮುಂದೆ ನೋಡಿದ್ರು, ಯಾಕಂದ್ರೆ ಅವ್ರಿಗೂ ಭಯ ಇರ್ತದಲ್ವಾ, ಇನ್ನು ತೋಟ ಬಂದು ನೋಡಿ ಹೆದರ್ಕೊಂಡೇ ಬಿಟ್ರು ಅವರು, ಸರ್ ಏನಿದೆ ನಿಮ್ಮ ತೋಟ ಹೆಂಗಿದೆ, ಇದನ್ನ ಮಾಡ್ತೀರಾ, ನಿಮ್ಮ ಕೈಲಿ ಆಗತ್ತಾ ಅಂತ.
यो
ಏ ಕೊಡಿ ಸರ್, ಇಷ್ಟೇ ಎಲ್ಲ ಸಾಲ ಮಾಡ್ಕೊಂಡಿದ್ದೇನೆ ಅಂತ ಒಂದು ರೌಂಡ್ ಮಾಡೇ ಬಿಡೋಣ ನೋಡೋಣ ಅಂತ ಹೇಳ್ಬಿಟ್ಟು ಅವಾಗ ಪ್ರಾರಂಭ ಆಯಿತು ನಮ್ದು ಕೃಷಿ.
तपाईँहरूलाई म यो
18ರಿಂದ ಸಂಪೂರ್ಣವಾಗಿ ನಾನು ಈ ಮಲ್ಟಿ ಲೇಯರ್ ಕಾರ್ಪಿಂಗ್ ಸಿಸ್ಟಮ್ ಸ್ಟಾರ್ಟ್ ಆಗಿದೆ.
गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, यहाँ हामी शिशिर प्रधान कर्माध्यक्ष र अन्य हामी देख्दैछौँ।
What followed turned the fortunes of the farm around completely.
light त्यस्तो तपाईँहरूलाई हामी यो आगो ताप्दै चियाहरू पिउँदै जुन हामी यो तपाईँहरूलाई
Today, Ravish harvests close to 70 varieties of fruits and vegetables from his farm, thanks to the bounties of multi-layer farming.
यहाँ जो सिद्धार्थ ब्लोन तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ।
अन्त गएर चाहिँ अब prime minister ठुल्ठुलो मान्छेहरूलाई भेटेर अन्त हामीले चाहिँ के चाहिँ रङ गर्दैछ, के चाहिँ राइट गर्दैछ, किनभने यिनीहरू चाहिँ future चाहिँ यिनीहरू हो नि त।
I am currently 11 years old. So from early childhood, I've always believed in not hurting anyone, even in the thoughts. I was in the Great Barrier Reef and I saw so many beautiful corals and so many beautiful turtles and fishes and everything.
अन्त हाम्रो संसार चाहिँ तिमीहरूले चाहिँ के गरेर भत्काइसकिस्, हामीलाई चाहिँ अब support गर भनेर चाहिँ यिनीहरू चाहिँ टुरमा लगेको अब त्यो मान्छेसँग।
And then I just realized that all of these animals, all of these beautiful coral life could one day be gone.
कन्सेप्टै मराएर कस्तो अहिले त अब मोटामोटी।
As children, we also have big ideas.
हजुर
स्वागत छ। विशेष तपाईँले तीनवटा चलचित्र हामीलाई देखाइसक्नुभयो है। अब यो उमेरमा मैले पनि यो खालको चलचित्र मैले पहिलोपल्ट हेर्ने मौका पाएँ।
हजुर
अब डिस्कभरी र विभिन्न एनिमलको च्यानल हेरिन्छ टिभीमा, तर यो खालको नौलो चाहिँ तपाईँको आज ट्विन म्याङ्गो फार्म स्टेमा हेर्ने मौका पाएँ र एकदमै तपाईँलाई हामी शुभकामना र बधाई दिन्छौँ। यो चाहिँ किन जहीँ हामीले यो चलचित्रहरू, यो पिक्चरहरू हामीले हेर्न पाउँदैनौँ जुन तपाईँले देखाउनु भयो नि?
हजुर, यो चाहिँ एउटा All Living Things Environmental Film Festival भन्ने एउटा प्याकेज छ। यो चाहिँ धेरै सालदेखि चलिआएको चिज रहेछ कि, तर यसमा चाहिँ तपाईँको कतिजनालाई मान्यता दिएर, उनीहरूको काम कुरोको मान्यता दिएर रेकग्नाइज गरेर चाहिँ उनीहरूको लाइफको डकुमेन्ट्रीहरू बनाएको रहेछ स्पेसली।
हजुर हजुर
अन्त यो चाहिँ यही पर्टिकुलर फेस्टिभलको विक हरेक साल जुन एक हप्ता चाहिँ राख्छ यो अल टिएफएफ भन्ने फेस्टिभल, यो फेस्टिभलको टाइममा मात्रै भ्यू गर्ने चाहिँ उनीहरूले त्यस्तै प्याकेज बनाएको रहेछ क्या।
हजुर।
यो चाहिँ
यो त युट्युबमा पनि हेर्नु पाइएन नि त।
युट्युब, हजुर युट्युबबाट नै उनीहरूले स्ट्रिम गर्छ, तर तपाईँले अरू बेला चाहिँ हेर्नु पाएन। यो चाहिँ यही टाइममा चाहिँ उनीहरूले रिलिज गर्छ है।
यही टाइम भने चाहिँ कुन चाहिँ टाइम यो आज त?
यो अहिले जस्तो डिसेम्बर 12 भयो है, भोलि 13 14सम्म छ भनौँ न।
हजुर हजुर हजुर
यो अस्ति 4 तारिकदेखि सुरु भएको, यो 8-10 दिनको चाहिँ उनीहरूले खोलिदिन्छ क्या यो।
हजुर हजुर
अन्त यसमा चाहिँ विशेष गरी इन्भाइरोमेन्टल रिलेटेड अवार्ड विनिङ डकुमेन्ट्रिजहरू के केहरू स्क्रिन गर्छ।
हजुर
अन्त आज हामीले हेरेको जस्तो रेड पान्डा भयो, एउटा इन्डेन्जर्ड स्पिसी हो, संसारमा कहीँ नपाउने, हाम्रो क्षेत्रमा मात्रै पाउने र उनीहरूको पपुलेसन एकदमै कम्ती भएर हराएर गइसकेको छ, त्यो एउटा राम्ररी डकुमेन्ट गरेको रहेछ है।
हजुर हजुर।
अर्को अहिले हाम्रो संसारमा ट्र्यास फोहोर मैला चाहिँ पुरा मान्छेको हरेक घरबाट निक्लिँदैछ र त्यो दुईजना लेडीहरूले कसरी आफ्नो क्रिएटिभिटी चलाएर चाहिँ त्यही फोहोरलाई चाहिँ फेरि भ्याल्यु दिएर है, रियुज गरेर हुन्छ कि रिसाइकल गरेर हुन्छ कि अपसाइकल गरेर हुन्छ, मोडिफाई गरेर त्यसलाई एकदमै भ्यालुएबल बनाएर चाहिँ प्रेजेन्ट गरेको रहेछ।
यो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कि अब यो त सायद दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमै थाहा छैन होला कि यो पिक्चर जुन छ हामी हेर्दैछौँ, यो चाहिँ यो 2-3 दिन चाहिँ हेर्न पाइन्छ भनेर चाहिँ तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर, यो हाम्रो पर्माकल्चरको हाम्रो सर्कलमा एकजना सत्य प्रधान भन्ने हुनुहुन्छ सिक्किमको, उहाँ चाहिँ मेन कोअर्डिनेटर रहेछ योपालिको।
हजुर हजुर
उसको हातमा हाम्रो यो सिक्किम र वेस्ट बेङ्गलको चाहिँ उसले ह्यान्डल गर्दै थियो र मलाई चिनाजाना भएकोले गर्दा चाहिँ उहाँले अफर गर्नुभएको थियो मलाई चाहिँ।
हजुर
अन्त यो चाहिँ यस्तै इभेन्टहरू ओपन एयर मजाले फार्मतिर या सस्टेनेबल भेन्चरहरूतिर जहाँ चाहिँ इन्भाइरोमेन्टल स्टडिजहरू रिलेटेड या इच्छुक मान्छेहरू छ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ गर्ने उयो।
हजुर त्यसै कारण तपाईँले गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई है, कर्मदक्ष
मला नोकरी लागली असती टाटाच्या एका कंपनीत
हजुर
स्वास्थ्य विभाग तपाईँको शिशिर प्रधान, टिआइसी गोरुबथान भगीरथ, त्यसमा म समीर राई शान्ति है,
सेल्स मॅन म्हणून, आणि चांगला पगार सुद्धा होता. पण जेव्हा मी तिकडे नोकरी करायला
हजुर
गन्धर्व र अन्यलाई सायद इन्ट्रेस्ट जसलाई चाहिँ उहाँहरूलाई बोलाउनु भएको हो।
लागलो तर काहीतरी मला वाटत होतं की इथे माझी जागा नाही आहे.
हजुर हजुर।
खास यो पिक्चरलाई चाहिँ यसको नाम चाहिँ के भनिन्छ यसलाई?
आणि तेव्हाच बॉम्बे नॅचरलिस्ट सोसायटीने एक प्रदर्शन आयोजित केलं आणि तिथे मला व्हॉलेंटियर
एउटा यो पिक्चर जुन छ यसलाई चाहिँ के भनेर चाहिँ एउटा होला नि यसको त ल्याङ्ग्वेज जुन हामी
यो चाहिँ हजुर यो एउटा फेस्टिभलै हो, फिल्म फेस्टिभल हो।
हजुर हजुर के
त्यांनाही माझं काम आवडलं
तर
फेस्टिभल भनिन्छ
आणि त्यांनी मला
यो all living things environmental film festival, हजुर, ALTFF,
भनेर भनिन्छ। यो चाहिँ वर्ल्ड वाइडै हुन्छ?
युनिफॉर्ममध्ये असताना
यो वर्ल्ड वाइड हो तपाईँको।
हजुर
यसमा धेरैवटा ल्याङ्ग्वेजको इन्टरनेसनल मुभिजहरू पनि छ, तर प्रायः चाहिँ अब सबटाइटलमा हेर्नुपर्ने कतिवटा उयो छ।
हजुर हजुर
र मैले चाहिँ प्रायः हामीलाई सजिलो हुनेहरू छानेर देखाएको है।
पण वर्ल्ड वाईड इंडिया
हजुर
तर त्यो प्याकेजमा सबसे राम्रोहरू पनि मजाको चाहिँ त्यही दुईवटा लागेको थियो होइन,
आणि ते लगेच माझ्याकडे आले,
हजुर एकदम रेड पान्डालाई अब कसरी बचाएर राख्ने, रेड पान्डा कहाँ पाइन्छ भन्ने मैले पनि हेरेँ है।
पान्डाको।
एकदम अब मैले पनि अब लाइफमा रेड पान्डा हेरेकै छुइनँ क्या।
हजुर
अब मैले आज मजाले स्क्रिनमा हेरेँ, अब
हजुर
अरू हेरेर, र मैले यसरी लाइभमा कहिले पनि हेरेको छुइनँ होइन। र अहिले तपाईँले रेड पान्डा चाहिँ लाइभ हेर्नुभएको छ, कहाँ हेर्नुभएको छ?
हजुर। मैले चाहिँ रेड पान्डा चाहिँ हाम्रो दार्जिलिङको जूमा मात्रै देखेको हो, माने वाइल्डमा चाहिँ देखेको छुइनँ।
हजुर हजुर
तर हाम्रो कतिजना गेस्टहरूले चाहिँ पहिला यहाँबाट कोलाखाम घुम्नु जाँदा चाहिँ देखेको छ है, त्यहाँनिर भिडियोहरू पनि खिचेर ल्याएको र मतलब वाइल्डमा यो लाभादेखि तल्लोपट्टि क्या।
हजुर, त्यहाँ देखिन्छ।
हजुर
सुन्नुहोस् न, अघि जुन स्क्र्याप हामी चाहिँ टुटा भागा भनौँ न है, टुटा भागालाई उठाएर लगेर अब विभिन्न तरिकाको घरहरू बनायो क्या।
हजुर
अब यो सोच चाहिँ आम मानिसले कसरी ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो चाहिँ खासमा त आफ्नो पर्सनल लाइफमा पनि एउटा इन्भाइरोमेन्ट रिलेटेड अलिकति इच्छुक इन्ट्रेस्ट हुनु पर्यो फर्स्टली त है। कतिले अब बिजनेसको लागि पनि गर्छ, तर अब एउटा क्रिएटिभिटी भनेको त भित्रबाट आउने कुरो हो। जस्तो उहाँ दुईजना त्यो लेडीहरू पुणेकोहरूले कस्तो मजाले गर्नुभएको छ है, उनीहरूले अवार्डहरू पाएर उयस गरेर। तर लाइफ पनि एकदमै हामीले त राम्रो राम्रो मात्रै हेर्छ, अलिकति हार्डसिप पनि छ यहाँनिर, डेडिकेट गर्नु पर्यो। कतिवटा प्रब्लम्सहरू भई भई पनि आफूले झेलेर उयो गर्नु पर्यो। तर एउटा कस्तो राम्रो कुरा यो हामीले सबैले फ्याँकेको चिजलाई चाहिँ उनीहरूले चाहिँ फेरि रिभ्याल्यु दिनु है, त्यो त एउटा ठुलो समस्याको हल हो नि अहिलेको जमानामा।
अब त्यो त ठुलो समय क्या, किनभने तपाईँ पनि घुम्नुहुन्छ, हामी जहाँ पनि जान्छौँ। र अन्तिम हामी थर्ड हामीले एउटा पिक्चर हेर्दै थियौँ क्या, अब कुनै पनि विकल्प छ भने अब गोरुबथानमा पनि गुवा छ, गुवा केही भयो भनेदेखि यसको विकल्प छ भन्ने चाहिँ तपाईँले एउटा देखाउनु भयो नि।
हजुर, अल्टरनेटिभ। हजुर हजुर, अल्टरनेटिभ।
यो चाहिँ कसरी तपाईँले यसलाई त्यो पिक्चर यो देखाउनु पर्छ यो चाहिँ भन्ने कुरो सोच राख्नुभयो?
यो त विशेष गरी त्यो पर्टिकुलर डकुमेन्ट्री त एउटा साउथ इन्डियामा गुवाको खेती, पुर्खौली खेती चलाइराखेर है, अन्त उनीहरूले चाहिँ 5-10 साल चाहिँ लस भएर चाहिँ कसरी चाहिँ बिग्रिएर गएको थियो र त्यसलाई नै कसरी चाहिँ फेरि फर्काएर ल्याएर चाहिँ 10 गुणा प्रफिटेबल बनायो भन्ने एउटा डकुमेन्ट्री है। म साउथ इन्डिया जाँदा त्यो फार्म भिजिट पनि गरेको थिएँ एकपल्ट, अन्त एकदमै राम्रो लाग्यो। अन्त यहाँनिर देखाउनुको कारण चाहिँ किनभने हाम्रो एक्ज्याक्ट त्यही हामी सिचुएसनमा छ अहिले। हाम्रो त्यत्तिको क्राइसिस आइपुगेको छैन, तर 2-4 सालमा आउने चान्सेस छ भन्ने, किनभने गुवाको खेतीमा चाहिँ प्रायः चाहिँ पानी नै सकिँदो रहेछ। फर्स्ट चाहिँ पानी नै सकेर नै उहाँको त्यो मान्छेको किस्मत चम्केको भनौँ न, उसले त्यहाँदेखि चाहिँ अल्टरनेटिभ खोजेर चाहिँ मल्टिलेयर फार्मिङ गर्यो है।
पानी त सकिन्छ। हजुर,
र यहाँ गोरुबथानमा पनि अहिले कफीको अलिक कुराकानी चल्दैछ, मान्छेले इन्ट्रेस्ट, हजुर इन्ट्रेस्ट देखाउँदैछ र यहाँ पनि यही कुरोहरू गर्नु चाहिँ एकदम एडभान्टेजेस हुन्छ, पर्फेक्ट छ क्या यो कुरो गर्नु चाहिँ।
चेन बढ्दैछ भनौँ न है। तपाईँकोमा त फार्म स्टेमा धेरै बाहिरकोहरू आउँछन्, बस्छन्, जान्छ है। अब धेरैले फार्म स्टे यहाँ छ भनेर थाहा छैन, भर्खर भर्खर हामीले एउटा न्युज गरेपछि अब धेरैले थाहा भयो। यहाँ फार्म स्टेमा आउनेहरूले उहाँहरूले त्यस्तो कुरोहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर तपाईँहरूसँग कुराकानी हुन्छ?
धेरै इच्छुक हुन्छ उनीहरू, माने कतिजना त सिक्नु आएको हुन्छ, कतिजना हेर्नु आएको हुन्छ है, कतिजनाले सिकाएर पनि जान्छ। अन्त त्यस्तो इन्ट्रेस्ट हुने मान्छेहरू नै प्रायः यस्तो क्षेत्रहरूमा घुम्नु आउँदो रहेछ मैले याद गरेको चाहिँ। नभए त अब अहिले त प्रायः सिटिजहरूतिर नै उनीहरूको सबै टाइम पास भइहाल्छ है, तर अब यस्तो ठाउँहरूमा आउने चाहिँ अलिकति त्यस्तै स्पिरिटहरू नै हुँदो रहेछ भनौँ न।
तपाईँको जन्मथलोदेखि गोरुबथानलाई कर्मथलो बनाएर बस्नुभएको छ। बाहिरकोलाई नभनौँ न, गोरुबथान 43 44 45 समष्टि भनेको गोरुबथान ब्लककामा धेरै
हजुर हजुर
75% 90% नै कृषक छ नि त है, 90%।
हजुर।
उहाँलाई के भन्नु चाहनुहुन्छ?
यो त त्यही म त यहाँनिर सेटल भएको कारणै यो वातावरण र यो लाइफस्टाइल देखेर हो है। एकदमै राम्रो कुरो हो। हामीले दुःख छ अलिकति एग्रिकल्चरल लाइफमा, फार्मिङ लाइफमा, तर अन्तिममा हेरेर गयो भने चाहिँ त्यो चाहिँ सुख रहेछ।
हजुर
हामीले अहिले मात्रै बुझ्नु नसकेको होला, किनभने यतिको अब आफैले उमारेर खानु भनेको त त्यो जतिको प्योर त अहिले केही पाउँदैन है।
हजुर,
सबै त कन्टामिनेट भएको, केमिकल भएको, पोइजन खाँदैछ अहिले संसारभरि, खानेकुरोदेखि लिएर पानी, हावा है। अन्त यस्तो ठाउँमा बस्नु चाहिँ हामी भरे धेरै भाग्यमानी मान्छेहरू हो भन्नुपऱ्यो। तर अब यसरी नै यसलाई चाहिँ जोगाउँदै लानुपऱ्यो। यस्तो प्लान्टेसनहरू, यसरी भिडियोहरू अरूको हेरेर यसको प्रब्लमहरू सल्भ गर्दै लगेर चाहिँ यसलाई अझै राम्रो बनाएर लानुपऱ्यो।
कसरी सल्भ हुन्छ? मैले अस्ति मैले पनि पहिला हामी कोदो रोप्थ्यौँ है, त्यसलाई फलाउँथ्यौँ, टिप्थ्यौँ है, सबै गर्थ्यौँ है।
हजुर
मैले मठको छेउमा एकजना कुमार गुरुङ भन्नेले कोदो रोपेका रहेछन्, बाँदरले गर्दा सबै अस्ति टिप्यो, फेरि त्यो नरुवा काटेको छैन, फेरि फल्दैछ क्या। त्यही प्रकारले साँच्चै नै कृषकहरूले लगाएको कुरो पनि दुई तिनपल्ट है त्यसरी फल्यो भनेदेखि कति फाइदा हुन्छ जस्तो लाग्छ?
हो नि, हो नि, एउटा मान्छेको कोसिस हो है, कोसिस चाहिँ जारी राख्नुपर्छ।
हजुर,
केही न केही त बुद्धि हुँदो रहेछ, कोही ठाउँमा के फल्छ, कोही ठाउँमा के फल्दैन। कोसिस गरिरह्यो भने हामीले एक दिन न एक दिन थाहा पाउँछ। अन्त त्यसरी नै त्यही पाराले चाहिँ रिसर्च आफ्नो जारी राख्नु पर्यो।
Thank you so much. एकदम सिद्धार्थजीसँग मैले कुराकानी गरेँ, विशेष सिद्धार्थजीसँग मैले कुराकानी गरेर विशेष यो जनचेतनामूलक यो एउटा चलचित्र भनौँ र विशेष यहाँ मैले अघि पनि भन्दै थिएँ यो आगोको राफमा यहाँ हामी समक्ष गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, त्यसरी नै हामी कर्मदक्ष स्वास्थ्य विभाग शिशिर प्रधान, हामी यहाँ समीर राई शान्ति, गोरुबथान हाई स्कुलका टिआइसी हामी असिम राई, म अनि यहाँ यसका प्रोप्राइटर हुनुहुन्छ भगीरथ राई र यहाँ गन्धर्व राई र अन्यहरू पनि थिए, उहाँहरू अहिले हुनुहुन्न, केही बाहिर जानुभएको छ।
हुन्छ, धन्यवाद।
विशेष यो तपाईँहरूलाई हामी यो आगो यसरी ताप्दै यो चलचित्र जुन छ एकदमै अब मनमा लाग्ने जुन रेड पान्डालाई बचाएर राख्नुपर्छ भन्ने जुन र जुन हामी अब टुटा भाका भन्छौँ, त्यो टुटा भाकालाई पनि स्क्र्याप भन्छौँ हामी, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरोहरू हामीले हेर्ने मौका सिद्धार्थजीले दिनुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र विशेष हामी गोरुबथानमा धेरै नै गुवाप्रति हामी निर्भर छौँ र गुवा मासियो भनेदेखि चाहिँ कस्तो प्रकारले अन्य खेती लगाउनुपर्छ भन्ने उहाँले देखाउनु भएर यो तपाईँहरूलाई म यो चलचित्र यो प्लान्ट विषयले यो देखाइरहेको छौँ र हजुरहरूबाट बिदा लिन चाहन्छौँ र एकदम सिद्धार्थजी र भगीरथजीलाई म धन्यवाद दिन चाहन्छु। यसरी यो आगोको राफ अघिको देखाउन चाहन्छु, यहाँ हामी यसरी ताप्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।